हेलो, नमस्ते। एप्पल टेक्नोलोजिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। कुनै पनि वेबसाइट, वेब एप्लिकेसन र सफ्टवेयर्सहरू बनाउनु परेमा हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9849143786 र वेब एड्रेस @nepal.net हो। आउनुहोस्, म आज हजुरहरूलाई हजुरको फेसबुकको पासवर्ड कसरी चेन्ज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। मैले यसमा फर्गेट यो पासवर्ड सिकाउन गइरहेको छैन कि हजुरले पासवर्ड सम्झिनु भएको छ र त्यो पासवर्डलाई, पुरानो पासवर्डलाई चेन्ज गर्न सिकाउन गइरहेको छु। अब यो मैले आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्न जाँदैछु। हजुरले इमेलबाट एकाउन्ट खोल्नु भएको हो भने इमेल राख्नुहोला र मोबाइल नम्बरबाट एकाउन्ट खोल्नु भएको हो भने मोबाइल नम्बर राख्नुहोला। यहाँपट्टि लगइन। हजुरले ट्याब्लेट अथवा मोबाइलबाट यो चलाइराख्नु भएको छ भने त्यो लगभग सबै प्रोसेस सिमिलर हुन्छ। त्यसमा हजुरले अब डेस्कटपमा हो भने चाहिँ यहाँपट्टि यसको सेटिङ्स हुन्छ र मोबाइलमा हो भने यतै कतै ड्रप डाउनमा अथवा यो प्रोफाइलको मुनिपट्टि अथवा कतैपट्टि यो सेटिङ्स हुन्छ, त्यो चेक गर्नुहोला। त्यसपछि त्यो सेटिङ्सलाई क्लिक गरिदिनु होला। सेटिङ्स क्लिक गर्नुभएपछि यो आउँछ, जेनरल पेज खुल्छ। त्यसपछि सेक्युरिटी एन्ड लगइनमा जानुहोला। त्यसपछि यसमा बागलुङ नेपाल देखाइरहेको छ मेरो करेन्ट लोकेसन, बट मैले अहिले काठमाडौँबाट चलाइरहेको छु, यो रङ लोकेसन देखाएको छ। अब यसमा चाहिँ यसको ठ्याक्क मुनिपट्टि चेन्ज पासवर्ड छ, एडिटमा क्लिक गर्नुहोला। अहिलेको करेन्ट पासवर्ड राख्नुहोला। अहिलेको करेन्ट पासवर्ड सम्झिन जरुरी छ, किनभने यो सेक्युरिटी फिचरले गरेर चाहिँ हजुरको एकाउन्ट कसैले लगआउट, कुनै डिभाइसमा हजुरले लगआउट गर्न बिर्सिनु भयो भने कसैले पनि हजुरको पासवर्ड चेन्ज गर्न सक्दैन। अब हजुरले आफ्नो अहिलेको पासवर्ड राख्नुहोला, त्यसपछि नयाँ हजुरले राख्न खोज्नु भएको पासवर्ड यहाँ टाइप गर्नुहोला। न्यूमा फेरि त्यही पासवर्ड, नयाँ पासवर्ड नै टाइप गरेर यसमा सेभ चेन्जेस गर्नुहोला। र यसरी पासवर्ड राखिसक्नु भएपछि हजुरले सिम्पल पासवर्ड राख्नुभएको छ, जस्तै नेपाल, अब अथवा तिब्बत, भुटान, इन्डिया अथवा काठमाडौँ त्यस्तो राख्नुभएको छ भने उसले नमान्न सक्छ। यहाँ पासवर्डको स्ट्रेन्थ देखाउँछ, विक छ भने उसले नमान्न सक्छ। र अब नेपाल +1234% ह्यास त्यस्तो साइनहरू, अब क्याप्स लक, त्यो अप्पर केस लेटरहरू युज गर्नुभएको छ भनेदेखि चाहिँ नि यसमा स्ट्रङ देखाउँछ र त्यसपछि सेभ चेन्जेसहरू गरिदिनु होला। र हजुरलाई अब हजुरको एकाउन्ट कसैले अरूले चलाइरहेको जस्तो फिल भएमा रिभ्यू अदर डिभाइसेस गरिदिनु होला, अथवा अब होइन भने चाहिँ नि स्टे लगइन पनि गर्न सक्नुहुन्छ। यो अप्सन अथवा यो अप्सन दुइटामा एउटा चुज गरिदिनु होला। त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। अब हजुरको पासवर्ड चेन्ज भयो। Thank you for watching. Bye bye.